नेपाली सिनेमा क्षेत्रमा छक्का पन्जा 5 श्रृङ्खला निकै चर्चित रहेको छ। यसको हरेक श्रृङ्खलाले दर्शकको मन जित्न सफल भएको छ, विशेष गरी यसको हास्य र सामाजिक सन्देशका कारण। त्यस्तै १२ गाउँ भनेको ग्रामीण जीवन र बदलाको कथामा आधारित चलचित्र हो। यसले नेपाली सांस्कृतिक परम्परा र ग्रामीण जीवनको चुनौतीलाई उजागर गर्दछ। यो चलचित्रले सामाजिक सन्देशको माध्यमबाट दर्शकलाई सोच्न बाध्य पार्छ। यसै फिल्म मार्फत नेपाली एक्सन सिनेमाले नयाँ फड्को मार्ने निर्माण टिमको अपेक्षा समेत रहेको छ। छक्का पन्जा 5 र १२ गाउँको बीचमा मुख्य भिन्नता भनेको कथानक र प्रस्तुतिकरणको शैली हो। छक्का पन्जा 5ले युवा र हास्यप्रेमी दर्शकलाई आकर्षित गर्छ भने १२ गाउँले विचारशील, गहिरो सन्देश र एक्सन खोज्ने दर्शकलाई आकर्षित गर्छ। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको फिल्ममा दीपकराज गिरीको पटकथा, केदार प्रसाद घिमिरे र दिलीप तामाङको कथा, पटकथा र संवाद रहेको छ। त्यस्तै नायक विराज भट्टको निर्देशन तथा अभिनय रहेको फिल्म १२ गाउँमा विराज भट्टकै कथा र सन्तोष सरकारको पटकथा तथा संवाद रहेको छ। दुवै चलचित्रले आफ्नो आफ्नो शैलीमा नेपाली सिनेमा क्षेत्रमा योगदान पुर्याइरहेका छन्। छक्का पन्जा 5ले हास्यको माध्यमबाट मनोरञ्जन प्रदान गर्ने काम गरेको छ भने १२ गाउँले गम्भीर सामाजिक सन्देशहरूलाई उजागर गरेको छ। यी दुई चलचित्रहरूको प्रतिस्पर्धामा दर्शकको रुचि र प्राथमिकताको आधारमा यी दुई मध्ये एक फिल्मले जित निश्चित गर्नेछ।